नमस्कार, कान्तिपुर समाचारमा आज नेपालमा जलवायु परिवर्तनले पारेको असरबारे बुझ्न राष्ट्रसङ्घ महासचिव गुटेरेस अहिले अन्नपूर्ण आधार शिविर पुग्दै चेक बाउन्स मुद्दामा मिलापत्रको प्रस्ताव, बारामा प्रधानाध्यापकको हत्या प्रकरणमा थप 2 जना पक्राउ, इजरायलमा मारिएका सबै नेपाली विद्यार्थीको शव पहिचान। आज विश्व शहरीकरण दिवस मनाउँदै गर्दा बसाइसराईले रितिँदै गरेका गाउँघरको प्रसङ्ग पनि हामीसँग छ। देश बाहिरका प्रसङ्गमा इजरायली प्रधानमन्त्री नेतन्याहूद्वारा हमाससँग युद्धविराम गर्न प्रस्ताव अस्वीकार र खेलकुदमा विश्वकप विजेता अर्जेन्टिनी फरवार्ड मेस्सीले जिते कीर्तिमानी आठौं पटक बलुन डी'ओर अवार्ड।
सुरु गरौँ आजका मुख्य समाचार। राष्ट्रसंघका महासचिव गुटेरेसले संघीय संसदका संयुक्त बैठकलाई सम्बोधन गर्ने। अन्नपूर्ण आधार शिविरबाट फर्केपछि आजै लुम्बिनी पुगेर विश्व शान्तिको सन्देश दिने। एक वर्षदेखि यातायात कार्यालय धाउँदा समेत 12.5 लाख सेवाग्राहीले सवारी लाइसेन्स पाएनन्। 2 महिनादेखि छपाई पनि ठप्प, व्यवस्थापनमा सरकार असफल। मोफसलका सिनेमा हलहरु धमाधम बन्द। कोरोनाकालपछि दाङका 10 मध्ये 9 हल बन्द हुँदा 1 अर्बभन्दा बढीको लगानी जोखिममा। समायानुकूल सुविधा र स्तरीय चलचित्र निर्माणमा जोड। इजरायलद्वारा युद्धविराम अस्वीकार। गाजामा आक्रमण जारी राख्ने प्रधानमन्त्री नेतन्याहूको घोषणा। हमासद्वारा 3 बन्दीको भिडियो सार्वजनिक। र T20 विश्वकप एसिया छनौटमा लगातार दोस्रो जितको लक्ष्यसहित नेपालले मलेसियासँग खेल्दै बहराइन र हङकङ, सिंगापुर र ओमान तथा कुवेत र युएई बीचको खेल पनि आजै। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले आज संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दैछन्। नेपाल भ्रमणमा रहेका महासचिव गुटेरेसले नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा दिउँसो 4 बजे प्रतिनिधि सभा र राष्ट्र सभाको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। गुटेरेसले सम्बोधन गर्ने भएसँगै संसद भवन परिसर सजी सजाउ पारिएको छ। उनले सम्बोधन गरेपछि संसदले धन्यवाद प्रस्ताव पारित गर्नेछ।
राष्ट्र प्रमुख, सरकार प्रमुख र यस्ता युएन जस्ता संस्थाका प्रमुखहरूको कुनै पनि देशमा आगमन हुँदा उहाँहरूले समय मिलाउन सक्नुभयो र त्यो सरकारले त्यो कुराको महत्त्व दियो र त्यो खालको सेड्युल व्यवस्थापन गर्न सक्यो भनेदेखि उहाँहरूलाई सम्बोधन गर्ने व्यवस्था हुन्छ। यसको मुख्य उद्देश्य भनेको चाहिँ शान्ति स्थापनार्थका लागि एउटा सन्देश प्रवाह गर्ने पनि यसको मुख्य उद्देश्य हो।
आज सांसदहरूलाई औपचारिक पोसाकमा आउन भनिएको छ। संसद बैठकमा गुटेरेसको सम्बोधन बाहेक अन्य एजेन्डा राखिएको छैन। सम्बोधनपछि संसद भवन परिसरमै पत्रकारसँग साक्षात्कार कार्यक्रम राखिएको छ। यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भ्रमणमा आउँदा पनि संसद बैठकलाई सम्बोधन गरेका थिए। नेपालको 4 दिने भ्रमणमा रहेका संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस पोखरा पुगेका छन्। जलवायु परिवर्तनको असरबारे बुझ्न कास्कीको अन्नपूर्ण आधार शिविर जान गुटेरेस पोखरा पुगेका हुन्। नेपाली सेनाको विशेष विमान मार्फत पोखराको पुरानो विमानस्थलमा अवतरण गरेका उनलाई गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, पोखरा महानगरका प्रमुख धनराज आचार्य लगायत सुरक्षा निकायका प्रमुख, जनप्रतिनिधि, पर्यटन व्यवसायी र स्थानीयले सांस्कृतिक झाँकी सहित स्वागत गरेका छन्। गुटेरेस आज बिहानै हेलिकप्टरबाट अन्नपूर्ण आधार शिविर जानेछन्। त्यहाँ उनले जलवायु परिवर्तनको असरबारे स्थानीयसँग अन्तर्क्रिया गर्नेछन् भने आज नै पोखरा फर्किएर पोखरा विमानस्थलमा पत्रकार सम्मेलन गरी लुम्बिनीतर्फ प्रस्थान गर्नेछन्।
बुद्ध जन्मस्थल लुम्बिनीलाई अन्तर्राष्ट्रिय शान्ति केन्द्रको रूपमा विकास गर्न संयुक्त राष्ट्रसङ्घले सुरुदेखि नै पहल गर्यो। सोही कारण लुम्बिनी विश्वभरका बौद्ध मार्गी र शान्ति चाहनेहरूका लागि प्रमुख गन्तव्य बनेको छ। पश्चिम एसियामा युद्ध चलिरहेकै समयमा राष्ट्रसङ्घ महासचिव एन्टोनियो गुटेरेसले लुम्बिनी भ्रमण गर्दैछन्। यसले विश्व शान्तिको केन्द्र लुम्बिनीको सान्दर्भिकता अझ बढाएको छ।
सन् 1967मा लुम्बिनी दर्शनका लागि आएका संयुक्त राष्ट्रसङ्घका तत्कालीन महासचिव उ थान्टको अग्रसरतामा लुम्बिनीलाई अन्तर्राष्ट्रिय धार्मिक तथा पर्यटकीय केन्द्र बनाउन पहल भएको थियो।
त्यसयता लुम्बिनीको विकास र विस्तारमा युएनडिपी, युनेस्को लगायतका राष्ट्रसङ्घीय निकायहरूले निरन्तर सहयोग गर्दै आएका छन्। यसअघि राष्ट्रसङ्घका 5 महासचिवहरूले लुम्बिनीको भ्रमण गरी अन्तर्राष्ट्रिय शान्ति केन्द्रका रूपमा अगाडि बढाउन भूमिका निर्वाह गरेका छन्। छैटौँ महासचिवका रूपमा गुटेरसको भ्रमणले लुम्बिनीको सान्दर्भिकता त अझ बढाएको छ नै, यस क्षेत्रको पर्यटन प्रवर्धन समेत हुने अपेक्षा विज्ञहरूको छ।
नेपाली र नेपालको स्वाभिमान र आय अर्जन धेरै राम्रो हुन्छ भन्ने हामीलाई अपेक्षा रहेको छ।
रुस र युक्रेन तथा इजरायल र हमास बीचको युद्ध लगायतका अनेक खालका द्वन्द्वले विश्व अहिले अशान्त छ। यही बेला राष्ट्रसङ्घ महासचिवको लुम्बिनी भ्रमण विश्वलाई नै शान्तिको सन्देश दिने अवसर हुने देखिएको छ। यसले जापानी वास्तुकलाविद केन्जो टाङ्गेले सन् 1978मा बनाएको लुम्बिनी गुरुयोजनाको काम चाँडै सम्पन्न गर्न हौसला मिल्ने लुम्बिनी विकास कोषको विश्वास छ।
गुरु योजनाको कुरा कम्प्लिट हुन सकेन, छिटो कम्प्लिट हुनुपर्ने छ। त्यसमा संयुक्त राष्ट्र सङ्घ लगायतका दातृ राष्ट्र र विशेष गरेर हाम्रो सरकारले हेर्नुपर्नेछ।
यसअघि सन् 2008मा लुम्बिनी भ्रमण गरेका राष्ट्रसङ्घका तत्कालीन महासचिव वान की मुनले पनि शान्ति र विकासको केन्द्र बनाउने घोषणा गरेर लुम्बिनीको अन्तर्राष्ट्रिय महत्त्वलाई अझै बढाएका थिए। अहिले सञ्चालन भइरहेको गुरुयोजना सम्पन्न भएपछि ग्रेटर लुम्बिनी गुरुयोजना अनुसार बुद्ध सम्बन्धित क्षेत्र समेटेर यस क्षेत्रको विकास गर्ने अवधारणा बनाइएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, लुम्बिनी, रूपन्देही।
डेढ वर्षदेखि चलिरहेको रुस युक्रेन द्वन्द्व सेलाउन नपाउँदै अहिले मध्यपूर्वी क्षेत्रमा इजरायल हमास बीच युद्ध चर्किएको छ। यी दुई युद्ध अन्त्यका लागि भूमिका खेल्न सक्ने संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेस अहिले नेपाल भ्रमणमा छन्। शान्ति स्थापनाका लागि विभिन्न मुलुकमा स्थापना गरिएका संयुक्त राष्ट्र सङ्घीय मिसनमा सबैभन्दा धेरै योगदान गर्ने नेपाल दोस्रो ठुलो मुलुक हो। अर्कोतिर जलवायु परिवर्तनको असर नेपाललाई नै बढी परिरहेको छ। यसपटक शान्ति मिसनमा नेपालको योगदान र जलवायु परिवर्तनले पारिरहेको जोखिमबारे नेपालले संयुक्त राष्ट्रसङ्घका महासचिवको भ्रमणलाई कसरी सदुपयोग गर्न सक्छ चासोको विषय बनेको छ।
15 वर्षपछि संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल भ्रमणमा आएका छन्। विश्वका 193 मुलुकको साझा मञ्चका महासचिव नेपाल आउनु महत्त्वपूर्ण छ। विश्व शान्तिका लागि शान्ति मिसनमा योगदान गर्ने नेपाल दोस्रो ठूलो मुलुक भएकाले पनि यसपटक महासचिव गुटेरेस नेपाल आएका हुन्। हाल 13वटा द्वन्द्वग्रस्त मुलुकमा राष्ट्रसङ्घीय मिसनमा नेपाली सेनासहित नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका गरी 6000 भन्दा बढी सुरक्षाकर्मी खटिएका छन्। नेपालले 10,000सम्म सुरक्षाकर्मी शान्ति मिसनका लागि दिन सक्ने बताउँदै आएको छ। यस्तो अवस्थामा महासचिव गुटेरेसको भ्रमणले विश्व शान्तिका लागि नेपालले दिएको योगदानको महत्त्व बढेको नेपाली सेनाको बुझाइ छ।
नेपाल अहिले संयुक्त राष्ट्रसङ्घको शान्ति स्थापना अभियानमा संयुक्त राष्ट्रसङ्घले सबैभन्दा बढी भर गर्ने सदस्य राष्ट्रहरूमध्येको अग्रपङ्क्तिमा नेपाल रहेको छ। संयुक्त राष्ट्रसङ्घलाई आवश्यक परेको खण्डमा, मागेको खण्डमा 10,000सम्म शान्ति सैनिकहरू उपलब्ध गराउन तत्परता देखाएको छ। त्यसमा पनि हाम्रो तत्परता अझ भेरिफाई हुन सक्छ यो फिल्ड भिजिटबाट।
गुटेरेसले नेपाल भ्रमण गर्नु अर्को मुख्य एजेन्डा हो जलवायु परिवर्तनले पारेको असर। विश्वमा सामुदायिक वनदेखि हिमालय क्षेत्रको संरक्षण गर्ने सम्ममा सबैभन्दा बढी योगदान गर्ने मुलुक नेपाल नै हो। तर अन्य देशका उद्योगबाट निस्किएको प्रदूषणका कारण बढेको तापक्रमले नेपालका हिमाल समेत पग्लिएर जोखिममा परेका छन्, जसले विश्वका 2 अर्ब जनसङ्ख्याको पिउने पानीको मुहान मानिने नेपाल लगायतको हिम श्रृङ्खलामा असर पर्ने भएकाले नेपालमै हिमालय क्षेत्रको अध्ययन गर्ने संस्था स्थापनाका लागि पहल गर्नुपर्ने विज्ञ बताउँछन्।
कति इम्पोर्टेन्ट छ नेपाल। यहाँ तलमाथि भयो भनेदेखि 2 अरब मान्छेहरूलाई चाहिँ इम्प्याक्ट हुनसक्छ। यसमा फुड सेक्युरिटीको कुरा आउँछ, नेसनल सेक्युरिटीको आउँछ, पानीको आउँछ, लडाइँको आउँछ, अनेक हुन्छ। यो ग्लेसियर पग्लेर गएर यो पग्लिने क्रम भइ नै सक्यो। अहिले कालो छ, ब्ल्याक कार्बन छ, यो पोल्युसन छ, सबै गरेपछि म के भन्छु भने हामीले संयुक्त राष्ट्रसङ्घको महासचिवज्यूलाई हाम्रो चाहिँ यो देखाइदिएर कि there is a need for an institution यहाँ चाहिँ खालि ग्लेसियर स्टडी गर्ने, इन्टरनेसनल ग्लेसियर स्टडी सेन्टर। अब स्टडी भनेर चाहिँ खालि रिपोर्ट लेख्ने होइन कि first priority should be action oriented.
त्यसो त सन् 1969 र सन् 1988 गरेर दुई पटक नेपाल संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्यमा निर्वाचित भएको थियो। विश्वले शान्ति क्षेत्रका रूपमा पत्याएको मुलुक अहिले विश्वमञ्चमै कम प्राथमिकतामा पर्नु हाम्रो आन्तरिक राजनीति मुख्य कारण हो।
अझ नेपालको पूर्वदेखि पश्चिमसम्म फैलिएको हिम श्रृङ्खलामा परेको नकारात्मक वातावरणीय प्रभावका विषयमा संसारको ध्यान खिच्न नसक्नु अर्को कमजोरी हो। महासचिव गुटेरेसको भ्रमणलाई यस्ता मुद्दामा नेपालले उपयोग गर्न सक्नुपर्ने जानकार बताउँछन्।
हाम्रो देशभित्रको राजनीतिक अस्थिरताबाट हामी स्थिरतातर्फ जान पर्यो, होइन? अनि त्यसबाट अन्तर्राष्ट्रिय छवि अलिकति दह्रो हुन्छ। त्यस भएपछि मात्रै अनि फेरि अन्तर्राष्ट्रिय समुदायले चाहिँ नेपाल पनि अब चाहिँ टाइम भयो, फेरि अब सक्छ यसले चाहिँ प्रतिनिधित्व गर्न भन्ने भयो भने त्यो स्थिति फेरि आउँछ।
नेपाल जस्ता कम विकसित मुलुकले आफ्ना कुरा विश्व सामु अझ बलियो र प्रभावकारी रूपमा राख्न सक्ने शक्तिशाली स्थान भनेकै संयुक्त राष्ट्रसङ्घ जस्तो साझा मञ्च हो। त्यसैले विश्वमा बढ्दै गएको ध्रुवीकरण, द्वन्द्व र वातावरणीय विनाशबाट पर्न सक्ने जोखिम कम गर्न पनि नेपालले सन्तुलित परराष्ट्र नीति अवलम्बन गरी आफ्नो अनुकूल प्रयोग गर्न सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।
संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस जलवायु परिवर्तनको असरबारे बुझ्न पोखराबाट अहिले कास्कीको अन्नपूर्ण आधार शिविर पुगेका छन्। यसैबारे थप जानकारी दिन पोखरा संवाददाता भूपाल गुरुङ प्रत्यक्ष सम्पर्कमा छन्। भूपाल, राष्ट्रसंघका महासचिव गुटेरेस अन्नपूर्ण आधार शिविर गएका छन्, त्यसबारे थप जानकारी के छ?
हजुर अनिताजी, तपाईँले भन्नुभए जस्तै भर्खरै मात्र राष्ट्रिय जुन संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेस भर्खरै मात्र पोखरा विमानस्थलबाट अन्नपूर्ण आदर्श शिविरतर्फ गएका छन्। बिहान 6:30 बजेतिर यहाँबाट उनी त्यसतर्फ लागेका हुन् र उनी त्यहाँ गइसकेपछि जलवायु परिवर्तनले गरेको असर र त्यहाँको भौगोलिक अवस्थाबारे अध्ययन गर्नेछन् र त्यहाँका स्थानीयहरूसँग चाहिँ जुन अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ र उनले त्यहाँ करिब आधा घण्टा बिताइसकेपछि उनी पुनः पोखरा विमानस्थलमा फर्किनेछन् र पोखरा विमानस्थलमा पत्रकारहरूसँग साक्षात्कार गरी उनी आजै नै लुम्बिनीतर्फ लाग्ने कार्यक्रम रहेको छ। अनिताजी।
भूपाल, अब गुटेरेससँगको भ्रमण दलमा को को छन् र त्यहाँ पुग्नुको मुख्य उद्देश्य के हो?
हजुर अनिताजी, पक्कै पनि आज बिहान मात्रै दुईवटा नेपाली सेनाको हेलिकप्टर मार्फत उनी त्यसतर्फ लागेका छन् र दुईवटा हेलिकप्टरमा करिब 24 जनाको टोली त्यसतर्फ लागेका छन्। गुटेरेससँग सुरक्षा निकायका पदाधिकारीहरू, त्यसैगरी परराष्ट्रका जुन कर्मचारीहरू र त्यसैगरी उनीसँगै आएका संयुक्त राष्ट्रसङ्घका कर्मचारीहरू लगायतका टोली गरेर 24 जनाको टोली आज बिहान मात्र त्यहाँ गएका छन् र त्यहाँ गइसकेपछि उनले जलवायु परिवर्तनले गरेको असरहरूको बारेमा त्यहाँ अध्ययन गर्नेछन्, भौगोलिक रूपमा पारेको असरबारे चाहिँ त्यहाँ प्रत्यक्ष रूपमा अवलोकन गर्नेछन् र त्यहाँका स्थानीयहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ। उनले त्यहाँ करिब आधा घण्टा मात्रै बिताउने कार्यक्रम रहेको छ र त्यहाँको भौगोलिक अवस्थाको बारेमा अध्ययन गरिसकेपछि उनी पुनः पोखरा विमानस्थलमा फर्किनेछन् र पोखरा विमानस्थलमा पत्रकारहरूसँग साक्षात्कार गर्ने कार्यक्रम रहेको छ। अनिताजी।
भूपालजी, अब यो अन्नपूर्ण आधार शिविरबारे हामीले धेरै सुनेका छौँ। यो आधार शिविर कस्तो आधार शिविर हो र यहाँ पर्यटकहरूको आवागमन विशेष गरी कहिले हुन्छ?
हजुर पक्कै पनि अनिताजी, जुन 4130 मिटरको उचाइमा समुद्री सतहबाट करिब 4130 मिटरको उचाइमा चाहिँ अन्नपूर्ण आधार शिविर रहेको छ। अन्नपूर्ण आधार शिविर विशेष गरी 1950मा मौरिस हर्जोग जुन फ्रान्सका हिमाल आरोही पनि रहेका थिए, उनले पहिलो पटक आरोहण गरेका थिए र त्यो आरोहण लगत्तै अन्नपूर्ण आधार शिविर जाने पर्यटकहरूको भत्तै वृद्धि भएको थियो। त्यस लगत्तै 1950 यता त्यहाँ जाने क्रम बढेको छ र त्यहाँ चाहिँ पोखरादेखि करिब एक साताको पदयात्रापछि पुग्न सकिन्छ र त्यहाँ पुगिसकेपछि हिमालको प्रत्यक्ष रूपमा नजिकैबाट जुन हिमालको अवलोकन गर्न सकिन्छ, हिमालको दृश्यावलोकन गर्न सकिन्छ र त्यहाँ पुगिसकेपछि जुन रूपमा जलवायु असर त्यहाँ देख्न सकिन्छ, जस्तो हिमालहरू पग्लिने क्रम पछिल्लो क्रममा भइरहेको छ, जलवायुको असरका कारणले गर्दा बाढी पहिरोहरू आउने क्रम बढिरहेको छ। त्यस कारणले गर्दा त्यो क्षेत्रमा चाहिँ विशेष गरी जलवायु परिवर्तनको असर प्रत्यक्ष रूपमा बढी मात्रामा देखिएको कारणले गर्दा पनि उनको जुन भ्रमण त्यहाँ रोजिएको हो र उनले त्यहाँ जान इच्छुक देखाएको हुन् भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी उनीले त्यहाँ अवलोकन र प्रत्यक्ष अन्तर्क्रिया गरिसकेपछि उनी फर्किनेछन् र उनी फर्किसकेपछि पक्कै पनि पोखरा र त्यहाँको पर्यटन प्रवर्धन र प्रचार प्रसार हुने अपेक्षा गरिएको छ। यसरी यस क्षेत्रमा यसभन्दा अगाडि अति विशिष्ट व्यक्तिहरूले भ्रमण गरेको भने पाइँदैन। उनी नै पहिलो पटक त्यस क्षेत्रमा पुगेका छन् र पोखरामा यसभन्दा अगाडि विभिन्न अति विशिष्ट व्यक्तिहरूले भ्रमण गरिसकेका छन्, तर त्यस ठाउँमा जुन 4130 मिटरको उचाइमा रहेको यो क्षेत्र रहेको छ त्यहाँ पुगेको उनी पहिलो व्यक्ति हुन् र त्यहाँ पुगिसकेपछि पर्यटनको प्रवर्धन हुने र विश्व प्रसिद्धि कमाउने अझै अपेक्षा गर्न सकिन्छ र यहाँ पर्यटनको चहल पहल पनि बढ्ने हामी अपेक्षा लिन सक्छौँ। यहाँले भने जस्तै त्यो क्षेत्र एकदमै विदेशी पर्यटकहरूको रोजाइमा पर्ने गर्दछ। त्यहाँ चाहिँ वार्षिक लगभग करिब 30,000 पर्यटकहरू पुग्ने गर्दछन्। गत वर्षको आँकडा हेर्ने हो भने 26,000 पर्यटक विदेशी पर्यटक त्यहाँ पुगेका थिए र त्यत्तिकै सङ्ख्यामा नेपाली पर्यटकहरू पनि त्यहाँ पुग्ने गर्दछन्। त्यस कारणले गर्दाखेरि नजिकै हिमालको जुन दृश्यावलोकन गर्न सकिने र त्यहाँको आधार शिविरको जुन दृश्यावलोकन लागि त्यहाँ विदेशी पर्यटक र नेपाली पर्यटकहरू पुग्ने गर्दछन्। अनिताजी।
अब जलवायु परिवर्तनको असरले नेपालका हिमालहरू पनि अछुतो छैनन्। के राष्ट्र महासंघका महासचिवको भ्रमणले जलवायु सङ्कट भोगिरहेको अन्नपूर्ण आधार शिविरबारे विश्वको ध्यान खिच्न सक्ला के छ?
हजुर, पक्कै पनि अनिताजी, यो जलवायु परिवर्तनको असर विशेष गरी कास्कीमा धेरै मात्रामा देखिने गर्दछ। बेमौसमी रूपमा चाहिँ असिना पानी पर्ने, त्यसै गरी बाढी पहिरोहरू, बेमौसमका बाढी पहिरोहरू आउने लगायतका जलवायुबाट पर्ने असरहरू यहाँ बेला बखत देखिने गरेका छन् र विशेष गरी हिमाली क्षेत्रमा यसको असर बढी मात्रामा देखिएको छ। यसले गर्दाखेरि जनजीवनहरू प्रभावित हुने, बाढी पहिरोका कारण धेरैको धनजनको क्षति हुने गरेको पनि पाएका छौँ। त्यस कारणले गर्दा यो क्षेत्रमा महासचिवको जुन भ्रमणले, उनको जुन अध्ययन अवलोकनले गर्दाखेरि त्यो अलि न्यूनीकरण हुन्छ कि भन्ने विश्वको ध्यान केन्द्रित गरेर त्यो न्यूनीकरणमा चाहिँ सहयोग पुग्छ भन्ने अपेक्षा गर्न सक्छौँ। जस्तो उनले त्यहाँ पुगिसकेपछि विश्वलाई दिने सन्देशले पनि एक किसिमको प्रभाव चाहिँ पक्कै पनि राख्छ। अनिताजी।
हस्, धन्यवाद भूपाल। उनी थिए कास्की संवाददाता भूपाल गुरुङ। राष्ट्रसङ्घका महासचिव गुटेरेस अहिले अन्नपूर्ण आधार शिविर पुगेका छन्। यस विषयमा हामीलाई जानकारी गराउँदै।
अर्थ र विकास।
20वटा कम्पनीले सर्वसाधारणलाई 7 करोड 60 किता सेयर जारी गर्न प्रक्रिया अघि बढाएका छन्। धितोपत्र बोर्डमा 20वटा कम्पनीले 11 अर्ब 31 करोड रुपियाँ बराबरको सेयर जारी गर्न प्रक्रिया अघि बढाएका हुन्। यीमध्ये हिमालयन रिइन्सुरेन्स र भिजन लुम्बिनी ऊर्जा कम्पनीले भने सेयर निष्कासनको अनुमति पाइसकेका छन्। धितोपत्र बोर्डले 12वटा कम्पनीको आवेदनमाथि प्राथमिक चरणको अध्ययन गरिरहेको छ। अन्य दुई कम्पनीको प्राथमिक अध्ययन सकेर थप विवरण माग गरेको बोर्डले जनाएको छ। त्यस्तै 6 कम्पनीको भने थप विवरण मागेर स्वीकृतिका लागि अन्तिम चरणको अध्ययन गरिरहेको छ। अन्तिम चरणको अध्ययनमा रहेका कम्पनीमा IME limited, Kantipur television, trade tower, Accord pharmaceuticals, Reliance spinning mill र सानिमा हाइड्रो पावर छन्। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमाससँग युद्धविराम गर्न अस्वीकार गरेका छन्। यो युद्धको समय भएको भन्दै प्रधानमन्त्री नेतन्याहुले युद्धविराम गर्नु आत्मसमर्पण हुने बताए। गाजा क्षेत्रमा विजय हासिल नगरेसम्म इजरायलले लडाईँ जारी राख्ने उनको घोषणा छ। हमासले एकजना इजरायली सैनिक बन्दी मुक्त गरेको पनि इजरायली सेनाले जनाएको छ। हमासले 3 जना महिला बन्दीको भिडियो समेत सार्वजनिक गरेको छ। यो भिडियो इजरायली नेतृत्वले हमाससँग बन्दी मुक्त गर्ने वार्ता रद्द गरेको केही दिन पछि आएको हो। इजरायली सेनाले हमासका दर्जनौं लडाकुहरूलाई मारिदिएको र उत्तरी गाजामा आक्रमण गरेको पनि जनाएको छ। इजरायली सेनाले गाजा क्षेत्रमा आक्रमण जारी राख्दै विदेशी मैत्री अस्पतालमा पनि हमला गरेको छ। गाजाको मानवीय अवस्थाबारे भने विभिन्न संगठनहरूले चिन्ता व्यक्त गरेका छन्।
खेलकुद समाचार।
खेलकुद समाचारमा स्वागत छ। आईसीसी टी20 विश्वकप एसिया क्षेत्र फाइनल छनौटको दोस्रो खेलमा नेपालले आज मलेसियासँग खेल्दैछ। टियु क्रिकेट मैदानमा खेल 1:15 बजे सुरु हुनेछ। नेपाल लगातार दोस्रो जितको खोजीमा हुनेछ। नेपालले पहिलो खेलमा सिंगापुरलाई 8 विकेटले हराएको थियो। मलेसिया पहिलो खेलमा ओमानसँग 32 रनले पराजित भएको थियो। मलेसिया प्रतियोगितामा पहिलो जितको खोजीमा हुनेछ। दिपेन्द्र सिंह ऐरीको चोट नेपालका लागि चिन्ताको विषय बनेको छ। हिजोको खेल अघि अभ्यास गर्ने क्रममा घाइते हुँदा उनको बायाँ खुट्टाको एङ्कलमा चोट लागेको छ। आज पनि दिपेन्द्रको स्थानमा विवेक यादवले नै अवसर पाउन सक्छन्। दिपेन्द्र नहुँदा नेपालको मध्यक्रम र स्पिन आक्रमण केही कमजोर बन्न सक्छ। नेपालले मलेसियान विरुद्ध अन्तिम 4 खेलमा हार बेहोरेको छैन। मलेसियालाई लगातार पाँचौं खेलमा पराजित गर्दै नेपाल सेमिफाइनल नजिक पुग्न चाहन्छ। टियु क्रिकेट मैदानमा हुने पहिलो खेलमा ओमान र सिंगापुरलाई प्रतिस्पर्धा गर्नेछन्। यो खेल बिहान 9 बजे सुरु हुनेछ। 9 बजे नै मुलपानी मैदानमा बहराइन र हङकङ प्रतिस्पर्धा गर्नेछन्। यसै कुवेत र युएई पनि आजै प्रतिस्पर्धा गर्दैछन्। मुलपानी मैदानमा खेलिने यो खेल दिउँसो 1:15 बजे सुरु हुनेछ। खेल समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।